नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा डोनाल्ड ट्रम्प भ्लादिमिर पुटिनसँग भड्किएको खबर, भारतको प्रमुख शत्रु पाकिस्तान नभई चीन रहेको अमेरिकी प्रतिवेदन, पाकिस्तान र भारतमा मनसुनी ताण्डव सुरु, पाकिस्तान प्रधानमन्त्रीको तुर्कीका राष्ट्रपतिसँग भेटसहित विश्वका अन्य प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। रुसी राष्ट्रपतिसँग डोनाल्ड ट्रम्प आक्रोशित, दिए पागलको संज्ञा, थप प्रतिबन्धको चेतावनी, अमेरिका चुप लागेर बस्दा पुटिनलाई प्रोत्साहन मिलेको जेलेन्स्कीको आरोप। भारतको प्रमुख शत्रु चीन भएको र पाकिस्तान सुरक्षा समस्या मात्रै रहेको अमेरिकी प्रतिवेदनमा उल्लेख। ट्रम्पले बढाए युरोपसँगको व्यापार वार्ताको समयसीमा। पाकिस्तानको पन्जाबमा मनसुनी विपदबाट 19 जनाको मृत्यु, 90 जना घाइते। दक्षिण भारतका केही राज्यहरूमा भारी वर्षा सम्बन्धी रेड अलर्ट जारी। दिल्लीमा मेघगर्जनसहित भारी वर्षा। र पाकिस्तानका प्रधानमन्त्री र तुर्कीका राष्ट्रपतिबीच भेटवार्ता। इजिप्टले लिबियाबाट 71 नागरिकलाई स्वदेश फिर्ता ल्यायो। जर्मनीद्वारा पहिलो पटक देश बाहिर आफ्नो सेना तैनात। लिथुआनियामा झण्डै 5000 सैनिक पठायो। विश्व समाचार सुरु गरौं। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा रुसले निरन्तर बमबारी गरिरहेकोमा आक्रोश व्यक्त गरेको प्रसंगबाट। ट्रम्पले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागलको संज्ञा समेत दिएका छन्। यस क्रममा उनले रुस विरुद्ध थप प्रतिबन्ध लगाउने विषयमा विचार गरिरहेको पनि बताएका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोशल अकाउन्टमा लेखेका छन्, रुसका भ्लादिमिर पुटिनसँग मेरो सधैँ धेरै राम्रो सम्बन्ध छ, तर उनलाई केही भएको छ। उनी पूर्ण रूपमा पागल भएका छन्। उनी बिना कारण धेरै मानिसहरूलाई मारिरहेका छन् र म सैनिकहरूको बारेमा मात्र कुरा गरिरहेको छैन। युक्रेनी सहरहरूमा बिना कारण मिसाइल र ड्रोन प्रहार गरिँदैछन्। ट्रम्पले अगाडि लेखेका छन्, मैले सधैँ भन्ने गरेको छु, उनी युक्रेनको एक टुक्रा मात्र होइन, सम्पूर्ण युक्रेन चाहन्छन् र सायद यो सत्य साबित हुँदैछ, तर उनले त्यसो गरे भने रुसको पतन हुनेछ। ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको पनि आलोचना गरेका छन्। उनले भनेका छन्, राष्ट्रपति जेलेन्स्कीले बोल्ने तरिकाले आफ्नो देशलाई कुनै राम्रो गरिरहेका छैनन्। उनको मुखबाट निस्कने सबै कुराले समस्या सिर्जना गर्छन्। मलाई यो मन पर्दैन, यो बन्द भए राम्रो हुनेछ। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने युक्रेन विरुद्ध रुसले हालै गरेका आक्रमणपछि अमेरिका चुप लागेर बस्दा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई प्रोत्साहन मिलिरहेको आरोप लगाएका छन्। रुसले अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण गरेपछि जेलेन्स्कीले यो आरोप लगाएका हुन्। रुसले युक्रेन विरुद्ध गएराती 367 ड्रोन र मिसाइल प्रहार गरेको थियो। उक्त आक्रमण सन् 2022मा रुसले आक्रमण सुरु गरे यताकै एकै रातमा सबैभन्दा धेरै ड्रोन र मिसाइल प्रहार भएको जनाइएको छ। रुसी नेतृत्वलाई कडा दबाव नदिएसम्म रुसको अमानवीय कदमलाई रोक्न नसकिने जेलेन्स्कीले बताएका छन्। यसअघि पुटिनले युद्ध रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइप्रति लक्षित गर्दै जेलेन्स्कीले भने, संसार भ्याकेसन छुट्टीका लागि जान सक्छ, तर युद्ध सप्ताहन्त र नियमित दिनहरूमा पनि जारी रहन्छ। यसलाई बेवास्ता गर्न सकिँदैन। अमेरिका र विश्वका अन्य देशहरूले यसबारेमा केही नबोल्दा पुटिनलाई प्रोत्साहन मिलिरहेको छ। अब पाकिस्तानको खबर। पूर्वी पन्जाब प्रान्तका धेरै जिल्लाहरूमा तीव्र हावा र असिना सहितको पानीका कारण 19 जनाको मृत्यु भएको छ। साथै अन्य 90 जना भन्दा बढी घाइते भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणद्वारा जारी विज्ञप्तिमा प्रान्तका धेरै जिल्लाहरूमा संरचना भत्किँदा र रुखहरू ढलेर मृत्यु भएको हो। आँधीबेरीको समयमा भित्ता वा छाना ढल्दा धेरै पीडितहरू माटो वा कमजोर भवनहरू भित्र थिए। प्रान्तभरि यात्रा उल्लेखनीय रूपमा प्रभावित भएको थियो र मोटरवे प्रहरीले कमजोर दृश्यता र आँधीबेरीको गतिविधिलाई उद्धृत गर्दै सडकका केही भागहरू बन्द गरेको थियो। प्रान्तीय राजधानी लाहोरमा उडान सञ्चालनमा पनि कठिनाईहरूको सामना गर्नु परेको थियो। यता दिल्ली र नजिकैका राज्यहरूमा शनिबार रातिदेखिको भारी वर्षा र चट्याङसहित आएको शक्तिशाली आँधीबेरीले ठूलो क्षति पुर्याएको छ, जसका कारण उत्तर भारतीय राज्यहरूमा ठूलो बाढी र डुबान भएको छ। केही रुखहरू उखेलिएका छन्। 100 भन्दा बढी उडानहरू प्रभावित भएका छन्। भारतीय राजधानी शहरका धेरै क्षेत्रहरूमा अन्डरपासहरूमा जम्मा भएको पानीमा बस, कार र अन्य सवारी साधनहरू डुबेका देखिएका छन्। खराब मौसमका कारण लामो समयसम्म बिजुली आपूर्ति प्रभावित भयो। धेरै तल्लो क्षेत्रहरूमा विशेष गरी मध्य र दक्षिण दिल्लीमा घुँडादेखि कम्मरसम्म पानी जमेको देखिएको थियो, जसले गर्दा यातायात अवरुद्ध भएको थियो। यसबीच भारतीय मौसम विज्ञान विभाग आईएमडीले दक्षिण भारतका तीन राज्यहरू कर्नाटक, केरला र तमिलनाडुको लागि रेड अलर्ट जारी गरेको छ। यी राज्यहरूमा सोमबार भारी वर्षाको चेतावनी जारी गरिएको छ। मौसम विभागले राजस्थानमा लू सम्बन्धी चेतावनी समेत जारी गरेको छ। साथै बिहार, मध्य प्रदेश र महाराष्ट्रमा पनि तेज हावासँगै वर्षा हुने अनुमान गरिएको छ। आगामी दिनहरूमा दक्षिण पश्चिम मनसुन मध्य अरब सागरका केही अरू भागहरू महाराष्ट्र, कर्नाटक, आन्ध्र प्रदेश, तमिलनाडु, बंगालको खाडी र उत्तर पूर्वी राज्यका हिस्साहरूमा अगाडि बढ्नको लागि अनुकूल अवस्था रहेको पनि विभागले बताएको छ।
अब पाकिस्तानी प्रधानमन्त्री र तुर्कीका राष्ट्रपति बीच भेटवार्ता भएको खबर। शहबाज शरीफले आइतबार राति इस्तानबुलमा तुर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानलाई भेटेका हुन्। यस क्रममा भारत विरुद्ध समर्थन गरेकोमा शहबाजले तुर्कीलाई धन्यवाद दिए। भेटका क्रममा दुई नेताहरूले द्विपक्षीय सम्बन्ध, क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा छलफल गरे। तुर्की र पाकिस्तानले आतंकवाद विरुद्ध मिलेर लड्न जारी राख्नेछन्। दुवै देशले एकअर्कालाई तालिम, गुप्तचर र प्राविधिक सहयोग प्रदान गर्नेछन्। यसले दुवैलाई फाइदा पुर्याउनेछ। तुर्की पाकिस्तान व्यापारलाई 5 अर्ब डलर पुर्याउन ठोस कदम चालिनेछ। ऊर्जा, यातायात र रक्षा क्षेत्रमा सहयोग बढाइनेछ, एर्दोगानले भने। इस्तानबुल तेहरान इस्लामाबाद रेलवे लाइनमा सुधार गरिने पनि एर्दोगानले बताए। साथै शिक्षा क्षेत्रमा ठोस कदमहरूले दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउने पनि भनियो। 22 अप्रेलमा पहलगाम आक्रमणपछि भारत पाकिस्तान तनाव बढ्दा तुर्की र अजरबैजानले खुलेआम पाकिस्तानलाई समर्थन गरेका थिए। शरीफ शनिबारदेखि तुर्की, इरान, अजरबैजान र ताजिकिस्तानको भ्रमणमा छन्। शरीफले मे 29 र 30 मा ताजिकिस्तानको राजधानी दुशानबेमा हुने हिम नदी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पनि भाग लिनेछन्। एर्दोगानले मे 17 मा पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग कश्मीर मुद्दाको बारेमा कुरा गरेका थिए। उनले कश्मीर समस्या समाधान गर्न आफूले हरसम्भव प्रयास गरिरहेको पनि बताएका थिए। दुवै देशले अनुरोध गरेमा आफूले कश्मीर मुद्दामा भूमिका खेल्ने पनि उनले भनेका थिए। उता रुस र युक्रेनले शनिबार इस्तानबुलमा हालै भएको वार्तामा भएको सम्झौता अन्तर्गत प्रत्येकले 307 कैदी आदान प्रदान गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयले 307 रुसी सैनिकहरू कीव नियन्त्रित क्षेत्रबाट फर्किएको बताएको छ, जबकि बराबर संख्यामा युक्रेनी कैदीहरूलाई पनि रिहा गरिएको बताएको छ। रुसी पक्षले सुरु गरेको ठूलो मात्रामा आदान प्रदान जारी रहने बताएको छ। शुक्रबार घोषणा गरिएको प्रत्येक पक्षबाट 270 सैनिक र 120 नागरिकको आदान प्रदानपछि यो आदान प्रदान भएको हो। गत हप्ता इस्तानबुलमा भएको प्रत्यक्ष वार्तापछि रुस र युक्रेनले प्रत्येक पक्षमा 1000 कैदी आदान प्रदान गर्न सहमति जनाएका थिए। जुन 2022मा उनीहरूको द्वन्द्व सुरु भएदेखि सबैभन्दा ठूलो कैदी आदान प्रदान हो। अब लागौं इजिप्टतर्फ। राजधानी त्रिपोलीमा बढ्दो तनावका बीच इजिप्टले लिबियाबाट आफ्ना 71 नागरिकलाई स्वदेश फिर्ता ल्याएको छ। मन्त्रालयले यो अभियान पूर्ण रूपमा इजिप्ट सरकारद्वारा वित्तपोषित भएको र फर्केकाहरूलाई कुनै आर्थिक भार नपर्ने बताएको छ। देशको ध्वजावाहक इजिप्ट एयरको उडानमा उद्धार गरिएकाहरूलाई घर पठाइएको थियो। राष्ट्रपति अब्देल फताह अल सिसीले लिबियामा बसोबास गर्ने इजिप्सियनहरूको अवस्थाको अनुगमन गर्न, उनीहरूको सुरक्षा सुनिश्चित गर्न र घर फर्कन चाहनेहरूको फिर्तालाई सहज बनाउन निर्देशन दिएपछि स्वदेश फिर्ता गरिएको मन्त्रालयले जनाएको छ। स्टेबिलिटी सपोर्ट एपरेटस र लिबियाका प्रधानमन्त्री अब्दुल हमिद दबेबाप्रति वफादार मिलिसिया 444 ब्रिगेड बीच भारी लडाई सुरु भएपछि मे 12 देखि त्रिपोलीमा तनाव बढेको छ। 444 ब्रिगेडद्वारा नियन्त्रित सुविधाभित्र एसएसए कमान्डरको हत्या भएको खबरपछि हिंसा भड्किएको थियो। गत हप्ता युद्धविराम भएको थियो र लिबियाको राष्ट्रपति परिषद र लिबियामा संयुक्त राष्ट्र संघीय सहयोग मिसनद्वारा तनाव कम गर्न, नयाँ द्वन्द्व रोक्न र नागरिकहरूको सुरक्षा गर्न संयुक्त युद्धविराम समिति स्थापना गरिएको थियो। लामो समयदेखि शासक मुअम्मर गद्दाफीलाई पतन गराउने 2011 को नेटो समर्थित विद्रोहपछि लिबिया खण्डित र अस्थिर रहेको छ। वर्ल्ड न्युजमा अब चीन, भारत, पाकिस्तानलाई लिएर अमेरिकाले सार्वजनिक गरेको एक प्रतिवेदन, जसमा हालै भारतको पश्चिमी सीमामा भएको सैन्य द्वन्द्वपछि पनि भारतको प्राथमिक शत्रु चीन र पाकिस्तान सुरक्षा समस्या मात्र भएको उल्लेख छ। अमेरिकाको डिफेन्स इन्टेलिजेन्स एजेन्सी DIA ले आफ्नो नयाँ प्रतिवेदनमा यस्तो उल्लेख गरेको छ। पाकिस्तानले भने भारतलाई उसको अस्तित्वको लागि खतरा मान्दै भारतको परम्परागत सैन्य श्रेष्ठतालाई कमजोर पार्न आणविक हतियार विकास गर्ने लगायत सैन्य आधुनिकीकरण अभियान जारी राख्न चाहेको उक्त अमेरिकी प्रतिवेदनमा उल्लेख भएको भारतको डेकन हेराल्ड अखबारले उल्लेख गरेको छ। प्रतिवेदनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको रक्षा प्राथमिकतामा विश्वव्यापी रूपमा नेतृत्व प्रवर्धन गर्ने, चीनलाई प्रतिरोध गर्ने र भारतको सैन्य शक्ति बढाउने कार्यक्रमहरूमा केन्द्रित हुने बताएको छ। भारतले आफ्नो घरेलु रक्षा उद्योगलाई सशक्त बनाउन र आपूर्ति श्रृङ्खलाको चिन्ता कम गर्न यो वर्ष मेड इन इन्डिया अभियानलाई अझ अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। चिनिया चुनौतीबारे अमेरिकी प्रतिवेदनले भनेको छ, सन् 2024 को अक्टोबरमा भएको सेनाको चीनसँगको डिसएन्गेजमेन्टले सीमा सीमाङ्कनको दीर्घकालीन विवाद समाधान गरेन, तर सन् 2020 मा कश्मीरको नियन्त्रण रेखामा दुवै पक्षका सैनिकहरूको मृत्यु भएको घटनापछि बाँकी रहेको तनाव केही कम गर्यो। चीनको प्रभावलाई प्रतिरोध गर्न र आफ्नो विश्वव्यापी नेतृत्वदायी भूमिका बढाउन भारतले हिन्द महासागर क्षेत्रमा द्विपक्षीय रक्षा साझेदारीहरू अभ्यास, प्रशिक्षण, हतियार बिक्री र सूचना साझेदारी मार्फत बढाउन प्राथमिकता दिँदैछ। भारतले इन्डो पेसिफिक क्षेत्रमा त्रिपक्षीय सहयोग पनि बढाएको छ, यसमा भनिएको छ।
उता इजरायली सेनाले गाजामा गरेको पछिल्लो हवाई आक्रमणमा परेर कम्तीमा पनि 24 जनाको मृत्यु भएको छ। सेनाले मध्य गाजामा विद्यालयमा रहेको विस्थापित परिवार बस्ने आश्रयस्थलमा आक्रमण गरेको स्वास्थ्यकर्मी र नागरिक रक्षा अधिकारीले भनेका छन्। इजरायलले फहमी अल जारगावी विद्यालयलाई निशाना बनाएको थियो। यसमा उत्तरी बेत लाहिया सहरबाट भागेर आएका मानिसहरू बस्दै आएका थिए। बालबालिका समेत कम्तीमा 20 जनाको शव भेटिएको गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भनेका छन्। यीमध्ये कैयौंको शव गम्भीर तरिकाले जलेको बताइएको छ। यस मामिलामा इजरायली सेनाले अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघ ईयूसँग ट्यारिफ सम्बन्धी वार्ताको समयसीमा बढाउन सहमति जनाएका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा रहेको आफ्नो अकाउन्टमा यो जानकारी दिएका छन्। ईयूसँग ट्यारिफ सम्बन्धी वार्ताको समयसीमा जुलाई 9 सम्म बढाउन ट्रम्प सहमत भएको बताएका छन्। यसअघि युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले पनि आइतबार ट्रम्पसँग फोनमा कुराकानी भएको जानकारी दिएकी थिइन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा उर्सुला भोन डेर लेयनले लेखेकी छन्, राष्ट्रपति ट्रम्पसँग राम्रो कुराकानी भयो। ईयू र अमेरिकाबीच संसारमा सबैभन्दा महत्त्वपूर्ण र घनिष्ठ व्यापार सम्बन्ध छ। युरोप वार्तालाई छिटो र निर्णायक रूपमा अगाडि बढाउन तयार छ। राम्रो सम्झौतामा पुग्न हामीलाई जुलाई 9 सम्मको समय चाहिन्छ। आज मलाई युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनबाट फोन आएको छ, जसमा उनले मलाई व्यापार र ईयूको सम्बन्धमा 50% ट्यारिफको लागि जुन 1 को समय सीमा बढाउन आग्रह गरेकी छन्। म 2025 को जुलाई 9 सम्मको समय सीमा बढाउन सहमत भएको छु, पोस्टमा ट्रम्पले लेखेका छन्। गत महिना ट्रम्पले ईयूबाट आउने अधिकांश सामानहरूमा 20% ट्यारिफ लगाउने घोषणा गरे पछि वार्ताको लागि समय दिँदै जुलाई 8 सम्ममा भन्सार दर 10%मा घटाइयो। यद्यपि शुक्रबार ट्रम्पले ईयूसँगको वार्ताको गतिप्रति निराशा व्यक्त गर्दै 50% ट्यारिफ लगाउने धम्की दिए। त्यसपछि अब वार्ताको समयसीमा बढाइएको खबर आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एप्पललाई फेरि धम्की दिएको सन्दर्भ। उनले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखे, मैले धेरै अघि एप्पलका सीईओ टिम कुकलाई भनेको थिएँ कि अमेरिकामा बेचिने आइफोन यहाँ बनाउनु पर्छ, भारत वा अन्य देशमा होइन। यदि यस्तो भएन भने एप्पलले कम्तीमा 25% ट्यारिफ तिर्नुपर्नेछ। ट्रम्पको यो भनाइपछि एप्पलको सेयर मूल्यमा 4% सम्म गिरावट देखिएको छ। एप्पलका सीईओ टिम कुकले हालैको एक अन्तर्वार्तामा भनेका थिए, अमेरिकी बजारमा बिक्री हुने 50% आइफोन भारतमा बन्छन्। उनले अप्रिल जुन त्रैमासिकमा अमेरिकामा बेचिने आइफोनको उत्पत्ति भारत हुने बताए। एयरपड्स र एप्पल वाच जस्ता अन्य उत्पादन भने प्राय भियतनाममा बन्छन्। विश्व समाचारको अन्त्यमा दोस्रो विश्वयुद्धमा पराजय भएको जर्मनीले पहिलो पटक जर्मनी बाहिर आफ्नो सेना तैनात गरेको खबर। जर्मन चान्सलर फ्रेडरिक मर्जले उत्तरी एटलान्टिक सन्धि संगठन नेटोको पूर्वी भागको रक्षा गर्नका लागि युरोपियन मुलुक लिथुआनियामा बर्लिन ब्रिगेड पठाएका हुन्, जसको वातावरण बनाउनका लागि उनले यसै साता लिथुआनियाको भ्रमण समेत गरेका थिए। गत बिहिबार अर्थात् मे 22मा भएको भ्रमणमा चान्सलर मर्ज सहित जर्मन रक्षा मन्त्री बोरिस पिस्टोरियससँग सामेल रहेका थिए। सोही समारोहमा जर्मनीको बख्तरबन्द ब्रिगेड औपचारिक रूपमा गठन गरिएको घोषणा गरिएको हो। युक्रेनमा रुसको आक्रमणको बीचमा चान्सलर मर्जले भने, हाम्रा बाल्टिक सहयोगीहरूको सुरक्षा पनि हाम्रो सुरक्षा हो। उनले नेटो सहयोगीहरूलाई मस्को विरुद्ध युरोपेली सुरक्षा बलियो बनाउन प्रयासहरू विस्तार गर्न पनि आग्रह गरेका थिए। आफ्नो सेनालाई बलियो बनाएर बर्लिनले सुरक्षामा थप लगानी गर्न सहयोगीहरूलाई संकेत गरेको देखिएको छ। जर्मनीले लिथुआनियामा आफ्नो सेना तैनात सुरु गरेपछि युरोपमा नयाँ बहस सुरु भएको छ। लिथुआनियाले रुसको कालिनिनग्राद र मस्को प्रमुख सहयोगी बेलारुससँग आफ्नो सिमाना साझा गरिरहेको छ, जसका कारण लिथुआनियामाथि जतिखेर पनि मस्कोबाट हमला हुन सक्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।